सब्सक्राइब गर्नुहोस् यो च्यानललाई र बेल आइकन दबाउनुहोस् लेटेस्ट अपडेट पाउनको लागि। हेलो, नमस्ते तपाईँ सबैलाई, सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले घुम्दै यता पश्चिमतिर, पश्चिमको पर्वत जिल्लामा छु र पर्वत जिल्लाको यो हुवास भन्ने ठाउँमा छु। खासमा म तपाईँलाई आज एउटा कुरा बताउन चाहन्छु। म अहिले केटो हो, म घुम्छु, बस यतिकै घुमिरहन्छु। यो घुम्ने सिलसिलामै त हो पर्वतको हुवास भन्ने ठाउँमा। म पढाइ सिद्ध्याएर नभएको एउटा अस्तिसम्म ट्विटरमा घुमिन्थेँ, अहिले नेपालको टुर जस्तै भिजिट नेपालमा गरिरहेको छु। सकेसम्म आफूले नचिन्ने ठाउँहरू जाने अनि त्यहाँको नयाँ कुरा के छ हेर्ने, सिक्ने र भ्लग गर्ने अनि तपाईँलाई देखाउने मेरो सोच हो। त्यसैले आज चाहिँ म यो पैयुँकोट भनेर चाहिँ यो पारिपट्टि गाउँ सायद देखिया छैन होला। मैले जहाँदेखि आएको त्यहाँ चाहिँ त्यहाँको ठाउँको नाम चाहिँ पैयुँकोट हो, यो के गाउँपालिका होला सायद, हात्तीमालो चोक पनि भन्छ। त्यहाँदेखि म माथि पैयुँकोट भन्ने माथि डाँडा छ, तपाईँलाई अघि मैले इन्ट्रोमा देखाएको थिएँ, त्यहाँ जाँदैछु। एक्लै छु, घाम पुरा लागेको छ। झोलामा के के छ मैले एकछिन देखाउँछु। मेरो लागि अहिले माथि जानको लागि के के बोकेको छु तपाईँलाई देखाउने नै छु। अहिले चाहिँ हिँडौँ। यो चौतारा छ यहाँ, अनि अलिक शीतल ठाउँ छ। म एकछिन आराम गर्छु, फेरि त्यस पछाडि उकालो निस्किन्छ। गाउँको बाटो, म यहाँ बाटो अल्मली अहिले चाहिँ यता हो कि यता हो, या मैले तलदेखि बाटो भुलेँ थाहा भएन। यहाँ यतापट्टि घर छ एउटा, र यता जङ्गल जस्तो छ। सो म बाटो अल्मलिरहेको छु अहिले चाहिँ। के छ सानो मान्छे? सानो मान्छेको नाम के हो? के पक्रेको के हो यो? हँ? के छ यो?
होइन।
मैले चाहिँ गाउँको दुई तिनजना सानो सानो फुच्चा फुच्चीहरू भेटेँ। नाम के हो तिम्रो?
प्रतीक्षा।
प्रतीक्षा। उसको?
प्रतीक परियार।
तिम्रो प्रतीक परियार। उता पछाडि बस्नेको?
सुसन। सुसन परियार।
उसको?
पिङ्की।
उसलाई हातमा के पक्रेको? यता अलिक नजिक लिएर देखाउ त, हेरौँ। उसले चाहिँ मेरो बारीको जस्तो हेलिकप्टर पक्रेछ। मतलब यसको नाम के हो?
पुतली।
पुतली होइन यसको। मैले चाहिँ सानोमा केटाकेटी उमेरमा यसलाई पानी पोकुवा भन्थेँ, सानोले पक्रेको छ। हस्, कहिले लाग्छ र मेला?
दसैँपछि, दसैँमा।
पैँकोट डाँडैमा लाग्छ?
डाँडैमा।
तपाईँ हिँड्नु भने कति टाइममा पुग्नुहुन्छ त्यहाँ?
2 घन्टा।
2 घन्टा पुग्नुहुन्छ भने चाहिँ मलाई 4 घन्टा लाग्छ होला।
हुन्छ।
म जाने डाँडा चाहिँ त्यही हो, त्यही माथि देखेको बादल भएको। बादल एकछिन घाम छेकेको थियो, फेरि घाम लाग्यो, गर्मी सुरु हुन्छ र मलाई पुरै पसिना पसिना आइरहेको छ। बहुत धेरै गर्मी हो। यहाँ नि शीतल छ, यहाँ बस्छु एकछिन, लास्ट गर्मी छ, बहुत गर्मी, पसिना उस्ती आएको छ। चिलाउनेको रुख छ यहाँ, होइन यो त चिलाउने हो नि त, नै यो चिलाउने हो। तल गाउँहरू दामी देखिएको छ, तर यति गर्मी भइरहेछ, यति उकालो छ, नाक ठोकिन्छ, राईको थेप्छ नाक पनि। हो गाइज बहुत थाकिया छ। अनि दिनको 1:20 भइसक्यो। म जानलाई अझै लाग्छ, म 3 भाग 1 भाग सायद हिँडेँ या हिँडिनँ, आशा गरौँ 3 भाग 1 भाग हिँडिसकेँ। बहुत थाकेको छु, यो बहुत उकालो छ। अहिले त शीतल पनि थोरै भयो। म बाँसघारीभित्र छु, जङ्गलभित्र। जसरी माथि पुग्ने हो। एउटा कुरा गाइज, म हार्नेहरूमध्ये होइन, म जित्नेहरूमध्ये पनि 1 नम्बरमा हुँ। तपाईँले आवाज सुन्दै हुनुहुन्छ? मैले त अघि गाउँमा लागिरहेको थियो, एउटा पूजा गर्दा घन्टी बजेको होला जस्तो लागेको थियो, तर घन्टी होइन, कुनै चरा चुरुङ्गी होला। यो के चरा कस्तो खालको रहेछ या कस्तो खालको किरा, म गाउँमा भेटिने मान्छेलाई सोध्नेछु। आशाहरू मान्छे भेटिन्छ, म त अहिले जङ्गलको बिचमा छु। हो पैँकोट जाने बाटो यता माथि नै हो।
यतै हो। त्यही
अलिक खुसी लागिरहेछ, हल्का शीतल पनि भइरहेछ। खुसी किनभने सायद म लगभग आधी बाटो हिँडिसकेँ। तपाईँ हेर्नुहुन्छ त्यो डाँडा? म जाने त्यो माथि डाँडा हो। सो सायद आधी बाटो भयो। रमाइलो छ एक्लै हिँड्नु। झोलामा के छ देखाउनु बाँकी नै छ। बहुत थाकेको छु। सो म चाहिँ गाउँमा आइपुगेँ। भाले अगाडि कुकुर छ, राम्रो पुच्छर हल्लाइरहेको छ मलाई। चाहिँ आइज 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 चाहिँ चाहिँ आइज आइज। यहाँदेखि माथि पैँको डाँडा पुग्नु कति लाग्छ?
हामीलाई पनि थाहा भएन सर, हामी भर्खर आएको काम गर्नु।
कति लाग्छ आमा?
1.5 घन्टा लाग्छ।
हिँड्ने मान्छेलाई मर्ने चाहिँ म 2 घन्टा पुग्छु होला। अच्छा हस्, यहाँदेखि 1.5 घन्टा लाग्ने बाटोमा छु म। ल मैले आधा बाटो चिचोलिसकेँ। सो 1.5 घन्टा भनेको मलाई लाग्छ 2 घन्टा, 2.5 घन्टा लाग्छ। बहुत उकालो बाटो छ। यहाँ झार छ, मजा छ, थोरै शीतल, थोरै घाम, थोरै उकालो। यही कराएको झ्याउकिरी रहेछ, मैले तल सोधेँ, यो झ्याउ झ्याउ कराउने हाम्रो गाउँतिर पनि हुन्छ यो, तर त्यो अर्को घन्टी चाहिँ टी सुनेको थिएन। र अब तपाईँलाई सम्म ठाउँमा आएँ, यता डाँडा पारी दामी देखेर चाहिँ अलिक अर्को ठाउँ छ, योभन्दा माथि अझै राम्रो देखिन्छ। म यहाँ तपाईँलाई मेरो ब्यागभित्र के के छ, म हिँडेदेखि हिँडेको लगभग म 2 घन्टा भयो या ज्यादा, कति बजी हिँडेँ त्यो पनि ठ्याक्कै एक्ज्याक्टली छैन। तपाईँलाई मेरो ब्यागभित्र के छ म तपाईँलाई त्यो देखाउँछु। यो चाहिँ मेरो ब्याग हो र यो ब्यागमा चाहिँ के छ म तपाईँलाई देखाउँछु, बाहिरबाट देखाउँछु। मैले केही प्लास्टिक बोकेको छु, यो मेरो होइन, यो मैले केही प्लास्टिक बोकेको छु, यो भरे मलाई चाहिन्छ एसेसरिजहरू ऱ्याप गर्नलाई, किनकि मसँग ब्याग त्यस्तो खालको क्यामेरा बोक्ने ब्याग छैन। यो भयो यो क्यामेराको क्याप, हात धुन पानी पाइने जाँदा सेनिटाइजर, यो छ रुमाल छ, पसिना पुछ्नु या अप्ठ्यारो भयो भने कपाल टाउको बाँध्नलाई म यो। मसँग यहाँ केही स्याउ छ र एउटा चाउचाउ, तिनवटा स्याउ छ। हुन्छ, एउटा स्याउले एक दिनभरि पुग्ने क्यालोरी पुग्छ भन्छ। यो स्याउ छ, एउटा स्याउ म अहिले खान्छु र दुईवटा भरेलाई बाँकी राख्छु। एउटा माथि डाँडा पुग्ने बेला खान्छु र अर्को फर्किने बेला खान्छु। मसँग स्याउ, एउटा चाउचाउ अनि दुईवटा पानी, मिनरल वाटर 25 रुपियाँ, स्याउ 250 रुपियाँ, महँगो छ केजीको। र क्यामेरा ब्याग भइहाल्यो। यहाँ छ छाता, पानी पर्न थाल्यो, म क्यामेरालाई छाता उडाउँछु। यहाँभित्र पावर ब्याङ्क छ, पावर ब्याङ्क, यो पावर ब्याङ्क मेरो गिफ्टेड हो। क्यामेराको अर्को एक्स्ट्रा ब्याट्री, पावर ब्याङ्क। ल पावर ब्याङ्क त पानीले भिजेछ, यो पावर ब्याङ्क हो। र मसँग अरू केही छैन। मसँग के छ तपाईँलाई अर्को एउटा कुरा छ, ल्याउँछु, खल्तीमा छ ह्याप्पीडेन्ट। बाटोमा हिँड्दा ह्याप्पीडेन्ट बोक्नु होला र ह्याप्पीडेन्ट काम दिन्छ। अझै भयो भने मकै बोक्नुहोस्, बाटो कटेको थाहा हुन्न। म ह्याप्पीडेन्ट खाँदै बाटो गराउन कोसिस गर्छु। यहाँ मैले स्याउ खाएँ अनि पानी पिएँ। पानी केही ब्यागमा नअटेको, नखाइसकेको त्यहाँ राखेको छु, पेटमा नअटेको। पानी पर्न थाल्यो, छाता उडालो जस्तो छ। अब यहाँदेखि निस्किन्छ, अझै 1.5 घन्टा लगभग लाग्छ मलाई त्यो डाँडा पुग्नलाई। सो तर यहाँ बडो मजा आएको छ। गाउँ साँच्ची नै गाउँ हुन्छ, सहर जस्तो केही कोलाहल केही हुन्न, कस्तो आनन्द, जङ्गल वारी डाँडाहरू पारी देखिन्छ, मान्छेहरू भेटिन्छ, केही रमाइलो मान्छेहरू। गजब फिल। अहिले भर्खर पानी रह्यो र शीतल पनि छ, हुन्छ फेरि पानी पर्ला आकाश हेर्दाखेरि। तर म यो शीतल अलिक जोडले हिँड्ने कोसिस गर्छु, अलिक छिटो। सो म जति छिटो हिँडेँ त्यति छिटो माथि बस्छु, पुग्छु। र जति छिटो माथि पुगेँ म माथि त्यति धेरै इन्जोय गर्न सक्छु, डाँडामा बसेर, डाँडामा हावामा टाढा टाढा हेरेर। सो म अलिक छिटो जाउँ। तपाईँलाई म एउटा कुरा देखाउँछु। यहाँ सायद बियर ग्राभेल्स भएको है, आजको राति यहीँ कटाउँथ्यो एउटामा। हेर्नुहुन्छ, हेर्नुहोस्। बहुत थाकेँ उकालो हिँडेर, जङ्गलको बिचमै छु। अझै माथि पुग्नु कति टाइम लाग्ने हो, पसिनाले लफक्कै भइसकेको छु। बस एक्लै हिँड्नु पनि बहुत मजा हुन्छ, तपाईँ पनि ट्राई गर्नुहोस्। एक्लै हिँड्नु, एक्लै खानु, एक्लै पिउनु, यो पनि एक खालको मेडिटेसन हो र यो एक खालको ड्रग्स पनि हो। सो तपाईँ पनि म जस्तै बेकारी हुनुहुन्छ, कम्तीमा तपाईँ घरदेखि चाहिँ घुम्नु निस्किनु भएको छैन।
खासै गएको छैन म यता।
पढाइ कहाँसम्म गर्नुभयो?
पढाइ चाहिँ 10 क्लास पढेँ, छोडेको, त्यत्तिकै बसिरहेको।
धेरै भयो होला, तपाईँ हेर्दा बुढी देखिनुहुन्छ।
होइन, बुढो त 19 वर्ष।
कति पुग्नुभयो? अरे 19 वर्ष भर्खर? म त कम्तीमा 24 वर्ष, 23-24 वर्ष होला भन्ने सोचेको थिएँ।
ए होइन।
19 भनेको त पढाइ गर्नलाई। यो भर्ती को भिड्ने हो? तपाईँ भिड्ने हो?
नै, म होइन, अब साथीहरू छन्, त्यही भएर साथी।
अच्छा, कहाँको भिड्नलाई यो चाहिँ बनाएको?
ए हाम्रै साथीहरू दुई तिनजना हुनुहुन्छ, एउटा यताको हुनुहुन्छ सन्जोग थापा अनि एउटा मनोज थापा अनि त्यहाँको थिए उनी अब जानु।
कहाँको भर्ती भिड्न? ब्रिटिसको भिड्नलाई, इन्डियाको भिड्नलाई, नेपालको भिड्नलाई?
इन्डियाकोमा हो।
इन्डियाको। तपाईँ कतिचोटि हान्नुहुन्छ?
मैले त्यो 12-13 हान्छु मैले हान्ने।
हान्नुहुन्छ? तपाईँ र म कम्पिटिसन गरौँ?
कम्पिटिसन त्यस्तै मैले कम्पिटिसन भन्दा पनि 12-13 मैले हान्छु घरिघरि हान्न, तर त्यस्तो जति बेला पनि मैले हान्दिनँ।
ल हान्नु, तपाईँ पनि हान्नु, म पनि हान्ने। हुनसक्छ म एक पनि हान्नु नसकौँ, सायद उफ्रिनै नसकौँ। अगाडि पछाडिबाट गिभअप गरेँ मैले। हान्नु तपाईँ एकचोटि। बहुत ज्यादा हल्लिँदो रहेछ। ओके भाइ, झर्नुहोस्, हान्नु रहेछ। खासमा चाहिँ नेपालमा लाउरेको सहर भनेर धरानलाई चिनिन्छ, जहाँदेखि चाहिँ हरेक देशको, फ्रान्सको, बेलायतको, सिङ्गापुरको, नेपालको र इन्डियाको जहाँ जहाँ पाउँछ त्यहाँ भर्ती भिड्छ। र लाउरेको सहर मैले भर्खरै 2-3 दिन अगाडि सगरमाथा नै जनता टेलिभिजनमा एउटा न्युज हेरेको थिएँ, धरानको लाउरेहरू बेलायत पलायन हुँदै भन्दाखेरि मैले पनि पहिले भर्ती भिडेको, यहाँ आँखाले नलागेको। सो यो गाउँमा पनि भर्ती भिड्ने मान्छे रहेछ। हलिउड र बलिउड मुभीमा चाहिँ साइन्स टेक्नोलोजी चाहिँ बहुत देखेको, मतलब यो स्वरको अनि घाँटीमा प्वाल, एक्सिडेन्ट, घाउ, क्यान्सर भएर मतलब एउटा इन्जिन हालेर बोलेको त मैले इन्डियन मुभीतिर हलिउड मुभीतिर हेरेँ। तर मैले एकजना साथी यहाँ भेटेँ कि, उहाँको चाहिँ यस्तो रहेछ, उहाँ मतलब यहाँ थुनेर बोल्नुहुँदो रहेछ। एकचोटि हेलो भन्नु त। उहाँ यसरी बोल्नुहुँदैछ, मतलब जस साइन्स धेरै अगाडि छ है, नत्र बहुत गाह्रो हुन्थ्यो यो मान्छेलाई। जस साइन्स एन्ड टेक्नोलोजीले चाहिँ तपाईँले पनि यो साइन्सकै कारणले, टेक्नोलोजीकै कारणले हेर्दै हुनुहुन्छ मलाई यो क्यामेराबाट। मैले चाहिँ एउटा गाउँतिरको खरले छाएको अनि घुमाउने छाना भएको गोलो छानाको घर देखेँ। हाम्रो गाउँतिर पनि यस्तो खरले छाएको घर छ। गाउँमा त अझै मेरो घर खरले छाएकै हो, तर यसको छाना चाहिँ गोलो छ। अब चाहिँ मलाई पैँकोट पुग्नलाई लगभग 20 मिनट लाग्छ। के बोक्नु भएको यो? के बोक्नु भएको हातमा?
यो सिन्का खाने हो।
हजुर?
यो टपरी लाउने सिन्का बनाऊ।
ए कहाँदेखि ल्याउनु भएको?
हो माथि।
कहाँ हिँड्नुभएको तपाईँ?
यता हटिया।
हटिया। त्यहाँ बेच्न लागि यो?
यो होइन, नाटो पाटो लैदियो।
ए नाताहरूलाई लगाइदिनु भएको? ए हुन्छ आमा, बिस्तारै जानुहोस्। मलाई जति समय हिँड्न लाग्छ भन्ने सोचेको थिएँ, त्योभन्दा कहीँ ज्यादा। म त बिल्कुल हिँड्नै नसक्ने रहेछु, हिँड्नै नसक्ने। सायद मैले आउनु खोजेको ठाउँ आइपुग्नु लाग्यो होला। गेट छ यहाँ, हेरौँ हो कि होइन। फाइनल्ली म अहिले आउनु खोजेको ठाउँ आइपुगेँ, पैँकोट डाँडा। र यो चाहिँ मन्दिर रहेछ खासमा। मलाई यहाँको खासियत के हो यो मन्दिरको बारेमा मलाई थाहा छैन, तर तपाईँले यता मन्दिर देख्दै हुनुहुन्छ। यो सबभन्दा टपमा डाँडामा रहेछ।
र मलाई एउटा कुरा के चाहिँ राम्रोसँग थाहा छ भने भगवान्को मन्दिरहरू जहिले पनि एकदमै अग्लो ठाउँ जहाँ फोहोर हुँदैन, एकदमै सफा ठाउँ जहाँ फोहोर हुने कुनै चान्सै छैन, त्यस्तो ठाउँमा हुने गर्छ। म अहिले चाहिँ पैँकोट मन्दिर, यो मन्दिरको नाम पनि थाहा छैन, सायद त्यहाँभित्र केही लेखेको छ, यही हो। र मैले यहाँदेखि वरिपरि हेर्न खोजेको, भ्यू हेर्न खोजेको, मलाई यो मन्दिर थियो भन्ने कुरा चाहिँ रियलमा थाहा थिएन। यहाँ पूजासुजा हुन्छ, ठुलो दसैँ सानो दसैँमा भन्ने कुरासम्म सुनेको, तर मन्दिरमा म आउँछु भन्ने चाहिँ मलाई लागेको थिएन बिल्कुलै। म अब एकछिन रेस्ट गर्छु, यहाँ आराम गर्छु अनि फर्किन्छु। ओके, धरानदेखि यति टाढा म घुम्न आउनु कारण चाहिँ के त? केही थिएन, कुनै उद्देश्य थियो, कुनै उद्देश्य थिएन। उद्देश्य त मेरो बचपनदेखि नै थिएन, मैले थाहा पाएदेखि मेरो कुनै उद्देश्य नै छैन। म घरदेखि निस्केको थिएँ खासमा चितवनसम्मको लागि, चितवन पनि बसिनँ। त्यसपछि त्यहाँदेखि पोखरासम्मको लागि भनेर निस्केको म। पोखरा पछाडि आइपुगेँ म यहाँ पर्वत जिल्ला। पर्वत जिल्लाको यो पैयुङकोट डाँडामा छु अहिले म। यो धार्मिक डाँडा रहेछ, त्यस्तो पर्यटकीय भन्ने पनि लागेन। मलाई त अहिले लाग्छ कि घुम्ने हो मस्त दामी लाइफ यही हो। उद्देश्य हुनुको पनि कुनै कारण हो र कुनै कारणै हो भन्ने लाग्दैन। मेरो उद्देश्य पनि छैन फिलहाल त। सिध्याएर बसिरहेको आवारा हो एउटा। यो आवारागिरी पनि बडो प्यारो हुन्छ। अहिले चाहिँ साँझको 6 बजे भन्दा पनि भयो, 6 बज्नु लाग्यो र मलाई तलसम्म पुग्न लागि अझै 2 घन्टा लाग्छ। मेरो आजको यो भ्लग तपाईँलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। यो भिडियो लाइक गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस् र मेरो युट्युब च्यानल यो सब्सक्राइब गरिदिनुहोस्। र त्यसै गरी तपाईँले अहिलेसम्म मेरो फेसबुक, इन्स्टा र ट्विटरमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु। तपाईँलाई अर्को भ्लगमा भेट्ने छु, त्यतिन्जेलसम्मको लागि शुभ समय, बाई बाई।